हेलो गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ फेरि न्यू डे न्यू भ्लग। यहाँ अब घरमा मकै छर्ने कार्यक्रम छ होइन। कता हो चप्पल, कहाँ कुन चप्पल लाएर जानु? यहीँ यहाँको रातो लाएर जानु पर्यो। अनि अब यहाँ आजको प्रोग्राम भनेको चाहिँ मकै छर्ने छ, तर कताबाट जानु भन्ने त थाहा छैन। ल खोइ कता हो बाटो? यता हो? ल ल ल ल ढोका ड्याङ्ग गर्छ ल।
यतातिर आउन।
आमामामामामा हावा त। ल यहाँबाट झर्नुपर्ने ए गाठे हेर यो सामान सामान ल्याउने, म बोकेर जान्छु। म बल्ने तल पुग्दिनँ नि यो सिकेर। अरे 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 मोती लामो फुट्किला रहेछ, मेरो खुट्टा सडो रहेछ।
कहाँ तल?
अँ तलै जानु पर्यो। औ काउकुती लाग्यो, काउकुती लाग्दो रहेछ नि।
एकैछिनमा ए हो
काउकुती लाग्यो, काउकुती लाग्यो।
घोचेको हौ त्यो कलिलो छालामा डल्लाले घोचेको।
ल बल्ल यहाँदेखि घुमाएर यतिमा मकै हानिसक्यो। अब चाहिँ बल्ल बल्ल कति 2 घन्टा लाग्यो, कति चाहिँ बज्यो। ल अब हामी लागौँ। अँ टोली अनुपेले यो छाँटेन पनि के हो भरेलाई। ल यहाँ हो, मेरो त खुट्टै बिजाइसक्यो। आम्मामा काउकुती लागेर यहाँ माटोमा। हेत्तेरिका। ल अब माथि घर बसी भेटौँ, बारीको पाडामा बसेर भएन।
पाण्डेको पाण्डेको गाडी रिजर्भ लगेको अरे।
हामी चाहिँ बल्ल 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 अब लाग्नु आँट्यौँ मामा।
फेरि 3 घन्टा घाममा उभिएर कस्तो भयो होला 11 बजेदेखि।
ल बल्ल है मामा, हामीले यहाँ जानु भनेर बिहानै मकै पनि कम छिटो छरेको त
मकै रोपेर आनन्द झन् बस्दै नबसी खुरु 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 गरेर रोपे त।
बसेको नि हो आमामा। ल अब लाग्नुपर्छ,
के लान ला रे?
Let's go. ल गुड मर्निङ। हिजोको भिडियो आज कन्टिन्यू हुँदैछ। अनि हिजो गरिनँ मैले बेलुकाबाट, अझै म यहाँ हाम्रो मामाले घर आइसकेको छु। यहाँ हाम्रो आन्टी यहाँ माइतीबाट सब थोक लान आँट्दैछ। माइतीको खरानी नि प्यारो भनेर त्यहाँ पोको पार्नु सक्छ अरे है, जे पनि हुन्छ अरे।
लैजाम लैजाम लागेको छ फुलमा हाल्नु। त्यो बाउ
यहाँ चाहिँ हाम्रो मामाली घरको बाजे सबभन्दा बुजुर्ग।
बुजुर्गसँग फोटो खिचौँ न, कालो न कालो
क्यामेरा हो क्यामेरा। हेलो भन्नु न, यहाँ भिडियो हो, यो भिडियो भ्लगमा।
माता औँसीमा आएको हामी बुजुर्ग बाउसँग भेट गर्नु।
हेलो। अँ
25
ऊ कुकुर पनि प्यारो भन्थ्यो माइती बाउको।
आऊ यता रातै
ए
काट्दैन काट्दैन।
ल भयो हौ, फोटो त खोइ मोबाइलै छैन मसँग फोटो खिच्नु।
काट्नु नकाट्नु
ल
स्माइल गर्ने बेला भएछ छैन?
भयो नि, के नहुने।
ए हाँस्यो हाँस्यो।
25 यो मम्मी त
मिलन चाहिँ किन नआएको त अनि?
बारी खोल
कहाँ नआयो
आइज नि मिलन पनि यहाँ त आएको आएको हो नि त।
कहाँ फोटो खिच्नु हुँदैन। आँप टन्न फुल्या भन्थ्यो।
गोरे गोरे निकाल है हामीलाई, यहाँ मिलन मलाई।
ल ल ल
ल
यिनीहरूलाई जे भएको धुर्म निकाल्छ सन्जे।
यता हेर्नु न हौ, कता उता हेर्नु।
ल
म त बाउलाई हेर्छु त्यसरी।
ल भयो भयो, धेर भयो, धेरै भयो हेरेर।
ल।
यता दिदीलाई दुईजनाले हेरेको आमा भन्नु त यहाँ यसरी मुखमा यता आएर हौ।
ए ओ
माता औँसीमा फेरि बाउ।
आमाको हेर्नु भने बाउको हेरेर अनुहार।
आमाको मुखमा हेर्नु।
ल अब लामाको घरमा ल ल ल ल ल ल ल ल यस्तो चाहिँ हो है, के थाहा त मलाई कता कता घुम्नु अब।
पाउँदैन भन्ने कुरा मात्रै।
ल ल हामी एकछिन खेतबारी डुल्न हिँडेको है बाजे, हामी एकछिन घुमेर आउँछौँ है।
अब एकछिनमा आउने अटो सटो बोलाएर त्यो गाडीको चाहिँ सन्केको अनि कोही साथी भन्ने ठाउँ पनि ल्याइदिँदैन, राति हुँदै आउँदैन तेरो गाडीमा, बरु अटो बोलाएर
यहाँ चाहिँ बाख्रा अनि यहाँ मम्मी आन्टी अगाडि, यता यो चाहिँ तलतिर मामाको घर। यहाँ लिम्बू खाऊँ भनेको, यता मास्टरी मामा घर, यहाँ किम्बु खाउँ भनेको किम्बुलाई सायद रोग लागिसक्यो एकछिन। हरियो हरियो। अब चाहिँ हामी हाम्रो मम्मी र आन्टीले दुःख गरेको ठाउँ खेतबारी हेर्न जाँदैछौँ।
त्यस्तै भनेर तिनीहरूको यो काटेर खाँदा हुने रहेछ त।
यो
किन सर्नु हौ? दोर्जेले केही भनेको छैन त।
यता चाहिँ यो चाहिँ यहाँ पाखै पाखा मम्मीहरूले काम गरेको ठाउँ, तल खेतबारी, हामी त्यहीँ जानु खोज्दैछौँ।
यो लिम्बू टुङ्गो नै टाङ्गेको लिम्बू हो त। हुन त दोर्जेले आउँदैन यो वर्ष पहिले।
उसको पनि बेला
आगे आगे पछि पछि।
मुनिबाट दुईवटा केटा भने छैन नि त, अनि उसको पनि
ल माननीयज्यूको फोन आइपो हाल्यो त।
हेलो हजुर,
पारिपट्टि नै गाउँ छ।
हेलो,
यहाँ परतिर चाहिँ अरुण, यहाँबाट चाहिँ हाम्रो भोजपुर त नजिकै छ है, यहाँ देखिँदैन होला क्यामेराबाट।
म त बाहिर पो छु त,
यो डाँडाबाट त्यहाँदेखि यतापट्टि परतिरको पाखा चाहिँ भोजपुर हो।
त्यहाँतिर उँधोको।
त्यही भएर हामीहरू चाहिँ यहाँ घुमिहिँदैछौँ, नजिक नजिक छौँ। अब त्यहाँ मलाई लेकवा घाटसम्म जानु चाहिँ मन थियो, कुनै बेलामा जान्छु मेबी।
कहाँको लुगा भन्नुभयो तपाईँले? ए बसन्तपुरको लुगा तपाईँ आउनु भएको हो?
भोलि इटरी घर फर्किने भएर चाहिँ अब भ्याइँदैन होला, तर आइएम बेरोजगार, त्यही भएर
लु त्यहाँ उषा कस्मेटिक खुल्ला रहेछ भने गएर मलाई एकचोटि कल गर्नु त, उषा कस्मेटिक म त्यहाँ भनिदिन्छु, तिमीलाई हुनुपर्ने।
म कुनै दिन जान्छु बिस्तारै मम्मी।
ल ल ल ल।
ल हामी चाहिँ अब यहाँ बाउडीतिर जाँदैछौँ। खै त ए कस्तो गु बनाएको?
आमामा यो भिर निकाले
आम्मामा, कहाँबाट गयो तपाईँ?
त्यही भएर नि। आमामा मिलान घुमी घुमी फोटो खिच्न मलाई कन्चिर्न लाने मान्छे।
कहाँबाट लानु? के लानु?
ए कन्चिर्न नि फुल होइन त बच्चिया, मनी प्लान्ट भनेर यो बजारमा छ्यापछ्यापी भएको यही त हो नि।
खोइ हुन्छ नचाहिँदो कुरा।
ओइ हो हौ, खिचिस् मिलन?
ल
कहाँ खिच्नु हौ, पुगेको छैन मान्छेमा।
ल खिच्नै खिच्नै।
एकछिन है म तिग्रा चाहिँ छोप्छु ल। आया ल
आयो।
को आइसक्यो नि को?
ए ल ल ल
यो फोन समात।
0.5मा राखेर खिच्ने।
अँ यसले ल, यो चाहिँ हाम्रो गाउँको मनी प्लान्ट हो।
ए अँ
ए बजारको चाहिँ मनी प्लान्ट हो, गाउँमा चाहिँ यसलाई कन्चिर्न के भन्छ, कन्चिर्न भन्छ।
कन्चिरो। अँ
लु कसलाई चाहिएको छ सम्पर्क गर्नु, हामी लिएर आउँदैछौँ।
Thank you.
यतातिर भ्लग होइन यो, मिलाएर हाल्ला पछि।
अँ thank you thank you. ल ल ल ल ल यसलाई धेरै चकचक नगर्ने, आमा छोरै तल पुग्यो भने चाहिँ।
ल यो चाहिँ मनी प्लान्ट हो हाम्रो।
त्यहाँबाट त एकैचोटि भौडीमा।
अँ त्यही त,
पुग्दैन हावाले उडाउँदा त हामीलाई केही नभएको यस्तो डाँडाभन्दा खतरामा
यत्रो जान्ने बुझ्ने हुनु रहेछ भन्नु न।
यत्रो यो आविष्कार बनिने भए, गाउँको कन्चिर्न लगेर मनी प्लान्टमा राख्ने भए।
अँ
यो त फुल छ र त्यत्रो घोगा पनि गएछ।
भयो, फोटो खिचिदियो अरे नि। ल जाउँ।
एकछिन अलिकति टुटाउन भनेको नि।
ल आइ है, हामी चाहिँ यहाँ चट्ट लाएर
अनि यो जरा हाल्न सक्दैन होला हौ, यसरी मजा आउँदो रहेछ।
हामी चाहिँ यहाँबाट यसरी हेर्दैछौँ। यहाँ आन्टीलाई के गर्नु परेको?
यो ए मनी प्लान्ट हो यो चाहिँ, यस्तो पहाडको यस्तो यस्तो पाइन्छ र अनि नर्सरीमा किन्दा नि बडो महँगो भनेको हो है यो चाहिँ।
हवस् आइ आइ
यस्तोमा पाइने, यस्तो यस्तोमा हुन्छ। अनि त्यही भएर कसरी अनि अलिक लैजाऊँ भनेको त थोरै भयो त।
ल त्यति साह्रो भने साह्रो के, यो पछि ल्याइदियो भन्दा भइहाल्यो नि मामाले।
कसले ल्याइदिन्छ यहाँ? यहाँ ल्यायो यसले, त्यसले यहाँ हाम्रो विश्वासै गरेको छैन। हेर्न यो फुल हुन्छ भन्दा।
ल नगरोस् कि। ल हामी लागौँ, आउनु यसले। ल
हेर्नु दिदी मनी प्लान्ट, मनी प्लान्ट
लडी लडी जाला जस्तो भयो त यहाँ त, यस्तो अवस्थामा त
मर्दा कुचिँदो रहेछ यो त समेत।
कसरी। आइयो मेखुरी।
मलाई यो अलिअलि लानु मन लागेको हो यहाँ।
ल जाउँ न, गनाएर मर्न आँटेको।
यो बनाउँदैन नि, यो त केही बनाउँदैन।
यहाँ आऊ टोइलेट बनाएर।
टोइलेट होइन, के केलाई हगेको नि यो त।
ए त्यही मलाई मान्छेले भन्दा पल्लो छेउ बनाउँछ नि।
बिस्तारै होइन, यिनीहरूको ढुङ्गा ढुङ्गीको फोटो सोटो पनि नखिच्नु भन्छ, बल्ल बल्ल आएको।
नचाहिँदो कुरा।
अँ
के कमिलाको गोला जस्तो छ त ढिस्को त, होइन त?
हेर्न कस्तो दामी छ, दरबार जस्तो।
कमिलाको चाहिँ दरबारै हो। यहाँ मुनि सेपमा बनाएर रहेछ नि त। हेत्तेरिका, यहाँ चाहिँ गोठ के छ यहाँ गाई गोरु यहाँ गोठमा बाख्रा टाट्ना रहेछ उतिर। अनि परालहरू राखेछ, गोरु नै बन्ने ठाउँ होला।
मेरो फोन बोक्दैन सन्चो, एक दुईवटा प्लान्ट छ क्या यहाँ।
यहाँ ल यसलाई के पो भन्छ यस्तोलाई, यो वडार
म एउटा यो चाहिँ यो घर हो। पहिला पहिला चाहिँ हामी यही घरमा बसेर यहाँ भात पकाउँथ्यौँ। फेरि मेरोबाट क्यामेरा अन गरेर फोटो खिच्दै खिच्दै।
यहाँ भन्नु नभन्नु, यहाँ म भिडियो गर्दैछु।
अनि यो चाहिँ हाम्रो घरै हो। पहिले चाहिँ अलिक अग्लो थियो, यो भूकम्प आउँदै आउँदै बसेको हो। यो चाहिँ धेरै अग्लो थियो, यसरी ठोकिँदैन थियो।
तपाईँ अल्गो भएको कि बा?
म अल्को होइन, यो बसेको यहाँ किचन हो यो पहिले हाम्रो भएको हुन्छ हुँदैन थाहा।
यहाँ चाहिँ केराबारी पनि रहेछ टन्न।
हामी केरा रोपेन।
यो कुलो पानी ल्याउने कुलोमा चाहिँ पाइप ल्याएर अचेल चाहिँ मोडर्न भएर रहेछ।
हेर्नु गाउँको प्लान्ट हो यो चाहिँ। म चाहिँ प्लान्ट लभर हो।
लो लगेर त्यहाँ अब पाखरी बस्न सर्छ कि सर्दैन।
सर्छ सर्दैन, यसले मौसम मन परायो भने सर्छ।
यहाँ त नि पानी आउँदैन रहेछ त हौ।
त्यस्तै होस् है। अब के गर्नु,
अनि यहाँ यो केराबारी लो जमिन यति सानो डिल रहेछ, फेरि पिक्लिको लड्ला।
खोज्छु।
ओह ओह भन्दै रहेछु नि।
यहाँ पनि एउटा प्लान्ट देखेँ कि
हेत्तेरिका, बरु एक दिन ट्र्याक्टर ल्याएर सबै लिएर जानु हो, लोक लिँदैन हो।
उक्लिएन नि त, है उक्लेन।
यसो यहाँ चाहिँ के छ हौ?
त्यो आमाको लसुन होला नामको, त्यो त्यस्तो भएछ, काम गर्ने रहेछ।
खै मम्मी र मामा कहाँ पुग्यो?
म त एकछिनै ओढाएर ओढाएर हामी त यस्तो खोजी हिँड्ने हो कि।
यो के हो लसुन प्याज कसले? मम्मीको काम हो कि क्या हो?
कसले उखालो यो?
मम्मी यो के तपाईँकै काम हो यो निकाल्ने?
ए
कहाँ के खोताली हिँड्ने हो?
म त प्लान्ट लभर हो। जोलुका पनि एउटा प्लान्टमै पर्छ होला हौ।
ए यता पो के खोजिँदो रहेछ त मम्मी त, के खोजिनु?
आफ्नो आफ्नो लभर आफू आफू भेला भएको छ यहाँ।
निगुरो नै हो। हामी उहिले सानो हुँदा हामीले ढुङ्गाको चेपमा निगुरो भन्दै खोज्न आउँथ्यो। आज कति वर्ष पछाडि फेरि आएको यहाँ याद आयो नि त।
यो निग्रो त कति थियो, कोही उहिलेदेखि थियो। दिदी केटाकेटी हुँदा पनि थियो, म हुँदा पनि थियो। अब हाम्रो छोराछोरी पनि बुढो भइसके।
अहिले अब
अझै नि यो निग्रो चाहिँ छ है।
मान्छे बुढो भएर अब यो ठाउँ बुढो भएको छैन।
पुस्ता पुस्ता हस्तान्तरण भइसक्यो नि त,
तिन पुस्ता
तिन पुस्ता गइसक्यो त। हाम्रै बच्चा नै अब ठुला भइसके। यहाँ हेर्न न, यहाँ प्लान्ट यसले चाहिँ जरा हाल्छ हाल्दैन भन्ने भयो।
लाउँछ नि लसुन छ अनि पोटी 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 भएपछि त्यसले काम दिन्छ।
यो सेतो सेतो फुल छ एकचोटिमा यस्तो। अनि यही फुलमा नर्सरीमा कम्ती महँगो भन्दैन, यो लिन आउनु रोडमा रहर लागेको, उखाल्नै सकेन नि। यो कन्चिरमा होइन त मनी प्लान्ट।
निगुरो कति मजाको ठोसाएर छ त्यो त। कुरो सबै कुरो लागिहाल्यो अब लुगा सुरुवालमा फेरि के गर्नु?
यहाँ त हात कस्तो छ।
लाग्छ नि त नि। एक छाक भयो हुन्छ ल थोरै मिक्स गर्नुलाई।
यता चढ्छ नि, म मुनि मुनि ठिक छु।
मैले के निग्रो भनेर के कुनै अन्य झर्छ तान्दिनँ नि यहाँबाट।
कि उयो पानी अमला जस्तो पनि छ त यिनीहरू
पानी अमला छ नि, पानी अमला टन्नै छ क्या। मलाई एउटा गमला भरि रोप्नु मन छ हौ लगेर कहाँ
यो
त। सानो गमलामा हुँदैन नि पानी अमला त,
फैल्यो भने त यसलाई त मार्नु सक्दैन त।
पानी अमलालाई होइन,
गमला पनि ठुलो चाहियो होला नि।
ठुलै गमलामा के एउटा झ्याममा हाल्नु मन लागिरहेको छ धेरै क्या। फेरि एकैचोटि हरियो देखिने गरी।
म त केही नचिन्दो रहेछु।
ए भयो हौ अब।
भएको जति त सबै लाने।
बाखाभित्रै लग्छ सबै फेरि।
यो त यहाँ एरियामा मात्रै छ नि त नानी, जहीँ तहीँ छैन नि त।
यो मम्मी त भएभरको सबै लगाउँ पो भन्दैन पाखाभित्रै।
कहाँसम्म हुन्छ भनेर थाहा छ नि त मलाई।
ए नि ल ल,
अहिले खानु भ्याएन नि, अस्ति माम तरकारी केही नभएर खेततिर जान्छु नानी भन्दै थियो नि। यो छ नि घुम्ती
अर्को आइपुग्यो मेरो पैसा, त्यसलाई पनि
ल यहाँ
त मिठो भएन।
धन्यवाद भन्छु 500।
हत्तेरिका। यो के लसुन प्याज पनि रहेछ यहाँ।
मिठो भएन।
तपाईँ आइसक्नुभयो?
यो के को भन्छ, यो बजाउनु मिल्छ होइन, सिसौको रुख।
ए निकाल्नु अनि 500 रुपियाँ दिएर जानु न है।
ल जाउँ ल।
हुन्छ ल हस्।
यहाँ त नि यो बाँझै छ त हौ सबै। यो चाहिँ के खेतीपाती गर्दैन रहेछ, खेतबारी भएर नि।
5 4 900 रुपियाँ आइसक्यो मेरो हिरोमा।
हाँडी यहाँ त खेतीपाती केही गर्दैन क्या हो, यत्रो यो हुँदैन सबै।
गर्छ नि गर्नु त।
गर्थ्यो होला नि हौ जति
हेर्नु त यो रुख गोतामेले आफ्नो बनाएर
के छोडेको
छोडेको छोड्दैन नि, जङ्गलमा आएकै हुने।
होइन, त्यही त भनेर यहाँ।
हिजो सानो पाटो होला
साँच्ची हप्काइदिएको अरे इन्द्रालाई अनि मिलन
ल ल ल ल ल आइ
कोही अरे
हप्काइदिएको अरे क्या उसलाई उयो कस्तो कुरा गर्थ्यो सिसाउको
ओ
आमै लौका आउँदो रहेछ फलिहाल्छ।
या या
कहिले हौ खान्छ लसुन यो आमाले बिचरा।
के हराउँछ हो
मान्छे लाएर उखाल्न आउनु नि।
स्यापीको बिउ मैले पठाइदिएको थिएँ, कहाँ रोपेको रहेछ हौ पऱ्यो।
उपर
मैले पठाइदिएको क्या किनेर। उहाँ हाम्रोमा त हुँदैन नि त चिसोले।
ए यहाँ कहाँ अम्बाको रुख देखेको थिएँ, छैन त अहिले त।
उता ल अहिले ओइलाउने भयो हौ लसुन सुकेर। एउटा धोक्रो लिएर आएको होइन रहेछ। म चाहिँ खालि यही लिनु आउनु मन लागेको सानो थिएन ओह्रालो।
अहिले माथि हाल्नुपर्छ त्यो छाती।
ल आइ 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 यहाँको अम्बाको बोट त काठी पठाइहालेछ नि।
यहाँ
ए अँ
त यो अम्बक नखाइ जान्न भन्थिस् नि त यहाँ मामा लाउँदा।
आइया यहाँ एउटा रुख पनि थियो, यो पनि काटेछ।
अन्त किम्बु ए आउनु है लु बोकेर
ल आइया हो
सोचेर नकाटेको थियो तर हामी आउँछु।
ल ल ल
पाहुना आयो त कहाँ गयो फेरि? के म त काफी कहिले मकाउनु नि?
कहिले मकाउनु त्यो माथि हेर्नु बोरा।
खेती हेर्नु नि तल खेती।
अब यसो भएर पानी रातो भयो। ए आज पहिरो लडेको छ यहाँ कहाँ? सानो सुसाएको होइन। हेर्नुहोस् त अनि सबै पानी उयस्तो भएछ।
हेत्तेरी अँ खेती।
पहिरो अरे
आज पानी रातभरि सुसाएको म त यस्तो हेरेको।
खोलै धमिलो रहेछ,
उता होला, माथि कता होला,
अहिले एउटा फोटो त खिचौँ न, अब यो जिन्दगीमा यहाँ आइँदैन अब फर्केर त।
खोला त कम त धमिलो नै।
यो के अरे गाउँ लगेको पानी छ अरे नि ठुलो।
माथि सिरानको
तेरैबाट राम्रो आउँछ होला हौ।
यो बाँसपानी, यो डोडो होइन
उहाँ झरेर छ। ऊ त्यो
ऊ हेर त क्षति पुर्यायो नि ऊ।
कहाँ हो?
ऊ आऊ
ऊ त्यहाँ झरेर छ। त्यो माथिल्लो कुलोको पानी चाहिँ खोल्ची खोल्ची यता झरेर यतातिर रातो पानी भएर छ।
ए ए
सानो सुसाएको होइन।
ए त्यो ऊ यो माथि।
औ आऊ
ए
सिरान कुलै त्यही हो नि त, त्यो सानो।
लु मिलानी एउटा फोटो खिच्यो त, तर हाफ ल यहाँ आइज नि यो पारी खेती देखाएर
ल
भिडियो बनाइदिए नि हुन्छ, तर कट्टु चाहिँ नदेखियोस् उता जाए फोटो यो चाहिँ।
ल यहाँ त माङमा होइन यो, उहाँ नजिक त उयो पो छ त, भोजपुर अरुण।
दिदी आउनु न यहाँ, कहाँ एउटा फोटो खिचौँ न।
अलि यता यो खेत,
होइन त्यसले अब हामीलाई के भन्दै मार्नु भन्छ यो फेरि हामी
यो ड्रागन फ्रुट होइन,
खोइ अँ
चोडेर लानु नि दिदी। यो
के
एउटा आएको
किन
किन
रोप्ने भनेको होइन,
हाम्रोमा हुँदैन मर त
उहाँ चिसोमा कहाँ हुन्छ?
चिसोमा।
तपाईँ चाहिँ के खोज्यो फेरि?
फुल
हाँडै फुल पो रहेछ फेरि।
फुल फुल
यहाँ एउटालाई खानेकुरै मात्रै सुर छ, फुलै मात्र।
एउटालाई फुलैमा
ल गाँठेलाई है।
यो झार पनि फुल जस्तै देखेको मलाई कस्तो।
यहाँ मान्छे कहाँ गएछन्?
के मम्मी चाहिँ यहाँ साग खोजिने,
यहाँ बुढो कहाँ गएछ?
कस्तो राम्रो लाटेको छ।
यो त जहाँ पनि फल्छ होइन।
बाख्रा खोज्न? बाख्रा चाहिँ यहाँ हामीले ल्याइदिउँ परबाट अहिले।
ल यहाँ एउटा फुल टिप्ने एकजना यहाँ मम्मी।
सब्जी लभर
सब्जी के हो यो त मुखेदानाकोबाट होइन, यस्तो राम्रो रहेछ।
यो कसले बनाएको?
यहाँ कता पौडी खेल्ने ठाउँ थियो, मलाई थाहा भएको छ त।
मैले फुल लभर।
अनि यहाँ चाहिँ कोठेबारी,
यो कस्तो बनाएको यो नबनाउँदा
यो चाहिँ कोठेबारी भनेर। आइया हो ल ठिक छ।
हामी त डोडाबाट जान्छौँ है, जेसुकै घर छोडिदिनु पर्छ मम्मीलाई।
अनि मम्मीलाई
यहाँ किन फोन गरेको भनेर ठुल्दीले भनिदिने भयो।
यहाँनिर घरि न घरि रबिन दाईको याद आएको आइ गर अरे चन्द्रकलालाई मुटुै हल्लियो अरे किन हौ कुन।
आज साँच्चै हो
एक झाँगड दिनु अनि भइहाल्छ नि।
के भएको साँच्चै हो? यहाँ जङ्गलभित्र थियो कि यहाँ भिडियो कल गरेर देखाउँदा हुन्थ्यो नि त साथी त। खोइ खोइ भिडियो कल उठाउनु त कहाँ आएर याद आएको रहेछ। उसको बेको अर्डर हो यो मान्छेले।
भोजपुरको मान्छे गरे, भोजपुरको मान्छे।
यो राम राम त्यो भोजु
जरायटारको अरे हौ,
अँ
बिहे पनि छ अरे त्यो घरमा।
जरायटारको बिहेको अर्डर छ अरे त कता।
राम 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 नसुक यो गर्छ यो मान्छेले।
खेतालो छोडे त कति बज्यो हौ?
10 बजे 9:30 भइसक्यो होला नि,
छोड्यो।
9:30 भइसक्यो होला कि बिहानको खेत होला।
छोडिसक्यो त बिहानको। त्यता कम त ठुलो डाँडा छ, त्यता त हाम्रो खेत थियो नि डाँडा, तिमीले देखाएको छौ?
अँ त्यो उयो रुख भएको होइन त?
त्योभन्दा उँधोपट्टि उता उता शिरीषको रुख छ नि, उतापट्टि छ नि।
अँ छ। अँ अहिले छ कि बेच्यो?
आमामामामा यहाँ के को कालो मेरो अनुहारमा?
कहाँ छ नि, कहाँ बेच्नु?
ए कसले गर्छ त्यहाँ
त्यहाँ लिम्बूले मकै हानेको छ त।
के र?
ओइ सन्जु बहिनी कालो हो।
तपाईँको आलै छ हौ।
के हो?
एक्कासी याद आएर भन्नुहुन्छ भने यहाँ
यहाँ
अँ, के कामको बेला छिटो भनौँ न, के कुरा खास कुरा
साथ यहाँ के को खास कुरा चाहियो? यहाँ डिस्टर्ब गर्ने यहाँ हेर्नु, यहाँ
यहाँ लट्टेको साग कति राम्रो लुँडेको।
के हो?
जङ्गल हेर्नु, हामी कहाँ आएको छौँ क्या यहाँ देखाउन आँटेको तपाईँलाई।
खोला।
अँ
कहाँ चाहिँ आइभएको?
यहाँ हेर्नु न त्यो खेत कति राम्रो, त्यहाँ माथि पहिरो गएको लिएर अरे।
यो आन्टीहरूको कुरा सुन्यो भने यस्तो यो। ल
अनि यहाँ छेउमा उभिएको है, मलाई मस्काउँछ भने म चाहिँ हेरेको दर्शक महानुभाव।
ल यहाँ ढेँडो मस्काउने आइडिया
म मस्काउँछु खोइ खै एकचोटि।
किन
लु आइज,
हेत्तेरी क्या
म पनि मस्काउँछु है, सानो सानो मोबाइलबाटै भिडियो चाहिँ।
लु लु।
ढेँडो मस्काउने है। लु कसले राम्रो मस्काउने है? खोइ लु जान्नु चाहिँ छैन। खोइ खोइ नापेको त नापेन नापे।
म नाप्दैछु नि, कसरी नाप्दिनँ
अँ भएन मन भएन भएन।
भएन मम्मी, भएन।
भयो। कम्ती भइरहेको छैन अहिले।
आमामामा यो खोलेको भाँडो साँडो चाहिँ नदेखाउने, खोले चाहिँ नदेखाइकन मलाई मात्रै देखाए यसरी। ल
लु यो ढेँडो मस्काएको भएन है।
ल दिदी हट्नु त, म बनाउँछु।
त तपाईँ जानु ल।
मेरो
ल म आन्टी जानु त, आन्टीको पालो पालै बिलो छ फेरि। फोटो खिच्ने भिडियो गर्नु तपाईँको चाहिँ।
भिडियो गर्दैन एकछिन त। ए कट्टु पनि देखिने रहेछ नि।
ए देखिन्छ त अनि मान्छे देखिएपछि नदेखिनु त
ओ यो कट्टु कम्तीमा अलिक छोप्न पाए हुन्थ्यो।
हुँदैन, कहाँ लाज हुन्छ डेढो मस्काएको।
के हो, जान्दैन।
मान्छेले ठाउँ ठाउँमा कस्तो ढेँडोको चिज गर्छ।
खानेकुरा
ल भएन बिगाऱ्यो आन्टीले त।
एउटा फोटो चाहिँ खिच्दैन त लु, यति ढेँडो र तिघ्रा देखेर चाहिँ हैरान भएछु।
ल ल यता हेर। ल भयो भयो। ल माम मस्काउँदा यिनीहरूले काम बिगार्नु भन्दा केही जान्दैन हौ यो दिदी बहिनी। त्यहाँ हो यदि डढेर मुनि त्यहाँ कालै भएर रहेछ भने अहिले। ल हामी चाहिँ खानासाना खाएर घरबाट मासतिर आइसक्यौँ होइन। अनि अब यहाँ तरुल खन्नुपर्ने रे थोरै। यहाँ सुँगुर त सुतिरहेको रहेछ, घाम यस्तो चर्को छ। म चाहिँ यहाँ लखर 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 हिँड्दैछु गर्मीमा। ए यहाँ कहाँ हो खन्ने, अब खन्ने ठाउँ त जाउँ है है। यो यहाँ परतिर नदी छ, अरू नदी, त्यही भएर यहाँ नजिक भएर चाहिँ गर्मी भए जस्तो लाग्यो क्या। खोला खल्ची पनि छ यहाँ धेरै, अनि पाखा छ सबै। गर्मी न गर्मी, यस्तो ढुङ्गाहरू चाहिँ ठुल्ठुलो छ यहाँ, कालो ढुङ्गाहरू। अब कता हो? यता तल पो रहेछ। यहाँ किचन थियो पहिले यो घरको, अहिले त घर पनि यस्तो भएछ। राम्रो थियो यो घर त, अहिले त सबै भत्ताभुङ्गै भएछ त। यो बाँसघारीबाट तलतिरबाट आउँथ्यौँ हामी आउँदा। अनि बाटो कता रहेछ? यहीँ रहेछ। अब यहाँ खन्दै जानु पर्यो, खन्दै जानु पर्यो खन्नुलाई। मलाई चाहिँ आउँदैन, तैपनि यसो खन्ने स्टाइल हेरौँ न। यहाँ कता छ बाटो त, घरलाई भर्रो लड्यो भने त
ल फेरि अब के ठुटै कट्टुमा
के को ठुटे कट्टुमा यहाँ
मात्रै छ,
खै कहाँ छ हौ तरुलको बोट चाहिँ?
गाँठा डुल्ठीहरू मात्रै छन्
सन्दीपले फेरि
भर्खर।
यहाँ छ?
छ पोहोर साइली र मैले खनेको त नि खन
छैन यसमा छैन क्या, सानो त्यो गाँठागुठी मात्रै खन्नै पर्दैन, त्यत्तिकै निस्किसकेको छ ऊ।
ऊ यहाँ छ हौ, यो छ क्या। ए अलिकति खन त भाइ, त्यस्तोमा त खजुरो हुन्छ है। ओइ हामी के भएको एउटा हँसिया नि नलिआएको, साइली र मैले त खनेको। यहाँ
छ त्यो माटो हो कि हो?
यो चाहिँ माटो हो भाइ। ओइ त्यो किच्याउलास् नि,
के चाहिँ
त्यो तरुल किच्यो भने त के राम्रो हुनु र। छ नि यो भत्काउनु पर्छ,
ल यहाँ पनि घर त दुलो परेर सबै मान्छे नि छैन रहेछ।
मान्छे नै दुलो परेर।
घर हौ
ए बोजू
मान्छे सान्छे रहेनछ। अनि यहाँ पनि गोठ पनि दुलै परिसकिहालेछ। यहाँ परतिर घर पनि, यता पनि घर बिजोकै रहेछ। गाउँमा त मान्छे सबैजना नबसेर सबै हिले पाखरीबास गएकोले बाँसघारी पनि यस्तो रहेछ। गोठ यस्तो, घर यस्तो अवस्थामा रहेछ। यो पनि प्वाल परेछ, डरै भएछ, गएछ खेरै गएछ। गोठ यस्तो छ अवस्था। अरू पारिपट्टितिर चाहिँ बस्ती टन्न रहेछ। ल यहाँ पहिले खनिसक्छ अनि त्यहाँदेखि कत्रो निस्किन्छ, हेरौँ।
सेतै छ क्यारे त्यो त,
त्यसलाई खन्नुपर्छ।
त्यस्तो त मुनारीपट्टि गएको चाहिँ अलि राम्रो
अँ दुईवटा छ क्या त्यो।
तल्लो पनि रहेछ नि त, घोचिदिइहालेँ मैले झम्पलले।
भयो। अब सकिँदैन।
कहाँ बोकेर हिँडेर साध्यै नहुने रहेछ नि त
के चाहिँ
के चाहिँ?
यो, यति धेरै लगाएर के गर्नु होला
अँ भरे बाँड्दा बाँड्दा
उहाँ पुर्याउँदा सकिन्छ, एउटा टुक्रो पुग्छ होला उसिने खाने ठाउँमा चाहिँ मेन।
हाम्रोमा?
भरे खानेमा चाहिँ आफू चाहिँ
हो के
त्यस्तै हुन्छ क्या, जाँदा जाँदै लुखै एउटा टुक्रो खोइ खोइ भन्छ, एउटा टुक्रो खोइ खोइ भन्छ।
जय
अनि दिदी फेरि त्यस्तै खालको हुन्थ्यो नि त।
ओ चिया खाँदा ओर्दा त होइन
मै जस्तो त छ नि त्यो पनि भएको कुरा खाओस् जाओस्।
दिदीलाई।
त्यो त खन्नुपर्छ हौ, मुवा पर छ भएको त्यसलाई त
भान्जोले बोक्न नसक्ने निस्किसक्यो नि यहाँ।
कुमा ठुलै छ हौ त्यो त मलाई विचारमा त सबै पृथ्वी नै ल्यायो।
अटोले बोक्छ।
ओ अनि
कडा
अटो बोलाएको कि ढिलो भइगयो अनि त्यही भएर चाहिँ क्या तरुल खन्नु आएको।
यसरी निकाल्नु पर्ने रहेछ।
त्यो त छैन क्यारे राम्रो।
रातो रहेछ यो त।
नजानेर झम्पल मात्र घुम्कीमा हानेर
यो टाउको छुटाएर रोप्तेर धेर भएपछि
अहिले म एकछिन चारोमा पकाइहाल्छु।
रोप्ने त कुरै छैन नि हाम्रो यहाँ।
पकाउने भयो एकदम।
सुँगुर खुसी भएर खाइहाल्छ नि।
भयो, मर्दैन अब।
त्यहाँ अलिक सेतो चाहिँ छ अहिले।
कान सुन्दैन के होइन हँसिया।
ए हँसिया पर्दैन भन्नुभएको।
अँ यिनीहरू होइन त ठुल्ठुलो यो खाने यिनीहरू बच्चा त्यो जन्माउने होला, त्यो पनि हो।
बच्चा
त्यो चाहिँ टाउको,
ए त्यो पनि
त्यही त
यति राखेर छोप्दियो अब।
एउटा टाउकोले यत्रो यत्रो यति फैलिन्छ। त्यो चाहिँ खान लायक छ क्या अब।
ल यसलाई यतिकै छोप्दियो अब यहाँ सेउला हालेर
भयो,
म सेउला लगाइहाल्छु नि अब।
घसेउटाहरू हाल्दै अनि गाराक गुरुक बनाएर छोपिदियो।
एकछिन है त्यो
बोरामा हाल नि तिमी चाहिँ। ल
यसले यो रोप्ने होइन, म लान्छु बिउ चाहिँ हो।
अनि सुँगुरलाई चाहिन्छ भने
तेरो सुँगुर
टाउको नलानु नदिनु अरे क्या, हराउँछ अरे।
कसको गफ हो, चोरेर चाहिँ लानु हुँदैन।
त्यसरी चाहिँ मासिने।
चोरिदियो तेरो तरुल चोरिदियो भने चाहिँ काम छैन त्यहाँदेखि।
बुझ्नुभयो मामा? सिकिराख्नु है।
सिकिसकेँ मैले।
ए मैले नि सिकेँ।
ल तेरो चारो
बजियाहरूले त
ओ अनि कहाँ सबै उठाएर ल्याएको है सन्जु?
अँ मामा आएर काटेको नि त्यो, नत्र भने त हाम्रो कहाँ ढङ्गा पुगेको थियो र।
ए राम्रो रहेछ नि त।
छैन केही होइन, मतलब नभएको यति यति लानु जति चाहिँ यो चाहिँ सुँगुरलाई ल्याएको क्या मैले।
छान्नुपर्छ।
ओइ चाना हालौँ न, सेतो छ भने त कुमारी, म कति के ल्याइस् माइतीबाट भन्छ।
ल ल ल ल।
होइन क्या त्यहाँ के त्यो
ए यो काटेको ठाउँमा त्यति जडी पो यो रातो झार त।
खट्टा हुन्छ नि।
हो त राम्रो
म यसलाई नर्सरी गर्छु बहिनी।
ए त्यो अघि पनि पर दाइले नि भन्दैछ त मामाकोमा जाँदा, त्यस्तै मामाकोमा जाँदा नि
त्यो वन लसुन पनि राम्रो फुल्छ नि त। वन लसुन आएर फेरि मलाई थाहा थिएन, आफूले त फुलेको याद छ र बोकेको हो।
वन लसुन त त्यो होइन नि त, त्यो ठुलो हुँदैन त।
त्यो अघि पनि हामीले त्यो ढुङ्गामाथि गएर टिपेको आन्टी, ढुङ्गामाथि गएर टिपेको
वन लसुन त त्यो हाम्रो घरमुनि चाहिँ माथिको त अनि
अँ
यो त उयो
त्यो बाजेले भन्दै थियो त।
एक्लै लसुन कि के पो भने, एक्लै लसुन चाहिँ अरे होला मात्रै।
अँ एक्लै लसुन। ल
ओ त्यो सब्जीमा टिपेर लाने
कोसा छैन हौ,
कोसा त्यहाँ दाना हुनु परेन नि त, त्यो त यस्तै मिठो नि त।
यो
ए लहरा टन्न रहेछ त नि,
कति छ भाइले त
छिप्पिएको त
ए यहीँ पनि रहेछ।
भनेर भाइले देखाइदिएको हो।
ओहो अनि अस्ति मैले मूलघाटबाट पनि ल्याइदिएको थिएँ त
उग्री भिरेर जाने नि त भाइ, यस्तोसँग दिनु, यस्तो
आन्टी, मैले मूलघाटबाट पनि ल्याइदिएको थिएँ त।
छ त बच्चा ल्याएर फ्रिजमा हाल्नु पर्दैन।
मलाई के थाहा त हौ कहाँ कहाँ हाल्नुपर्छ अब।
यो त लु बिचरा भाइले आफैले भन, यस्तो हुन्छ क्या गाउँको मान्छे, कति मजा हो यो।
यो कम त मिठो हुँदैन, यो
ऊ फुल पनि रहेछ माथि राम्रो राम्रो
त्यो फुलको एउटा हाँगा बस्यो हिँडाउँछ भने क्या
त्यो रातो फुल हुँदैन, त्यस्तो
हुन्छ हाम्रो।
सर्दैन होला।
के भाइ?
हाँगा हौ।
ए रुख तलबाट दुई चार हाँगा काट्नु न, रोछ हामी टिपिहाल्छौँ।
अलि तल तल झार्नु पर्छ।
यहीँ छ त यो हाँगा यहीँ।
ओ भाइ जानेहरू बिचरा,
त्यस्तो खुम्री परेको छ, अलिक मासु तनक तनक परेको।
म त यो घरमा जान्छु, फुल रोपेको रहेछ, फुल चाहिँ हेर्नु।
त्यहाँ छैन फुल।
तपाईँहरूको त यता टोलको होइन, तपाईँको काकी उहाँ चाहिँ
यहाँ कतादेखि सिमाना छुट्टिन्छ हौ सन्ने?
सिधा। ए हामी चाहिँ फकुवा लामाको छेक बहिनी। सबैलाई हेर्दा हामीलाई काम लाग्छ,
हाम्रो त यहाँ पुरा चोरी चकारी हुँदैछ है हाम्रो, पुरा सोल्टीको भनेर यहाँ सोल्टिनीहरूले
केही राखेन। कस्तो कमाल हुँदो रहेछ नि त फेरि यो त।
मेरो युट्युबमा भिडियो हेर्ने जति सबैजनाले यहाँ सोल्टीसम्म पुऱ्याइदिनु होला।
यो सोल्टीको घर पनि देखाइदिनु, सोल्टीसँग पुगोस् हो नि।
यो घर हो त्यो के अरे पचरुखीमा हुने मामा घर, यो भित्ता घर है। ए नाथे,
म हिँडिआएको छुइनँ आज, बाहिर छु माइतीतिर आमाको मुख।
तपाईँ चाहिँ कहाँ के खोज्दै हिँडेको?
म यहाँ हाँगा भाँचेर चोर्दैछु झन्।
ए
तामाङले आज चतुर्दशीमा मुख हेर्छ, औँसीमा त छेत्री बाहुनले हेर्छ।
अँ है अँ
होइन होइन, आजै हेर्छ तामाङले। गएर तपाईँ पनि आमाको मुख आजै हेर्नु हुँदैन नि, भोलिको दिन हेर्नु हो त।
म चाहिँ उयो गर्नु पऱ्यो अब,
लु अब भोलि मात्रै आउँछ, आज आउँदैन।
ट्याक्क लाएर। कता हो
ल भोलि आउँछ।
यहाँ सब खेत बाँझो रहेछ नि,
भोलि दिनै भगवान् हुन्छ, आज कालो के किराहरू आएन भने त म त फेरि मर्छु त।
यता पनि सब बाँझै रहेछ।
कस्टमर आएन भने त भाइलाई गाली, भाइलाई प्यासेन्जर आएन भने के हुन्छ?
यहाँ केरा घारी पनि रहेछ, यहाँ पर चाहिँ केरा घारीहरू पनि रहेछ टन्न। ल हावा चल्दैछ सर।
भने हामी जस्तो मान्छे भेट भएन भने होइन भाइ,
यहाँ चाहिँ
कस्तो होइन
यस्तो गाह्रो छ।
हामी त अहिले कहिले फेरि तेल गरेर भाइ लु तिमी जाऊ, हामी त घरमा कुमारी अर्को।
छैन पेसेन्जर पो भन्नु थाल्यो क्या।
अँ अहिले चाहिएको छैन। ठाउँको ठाउँ उल्टै उल्टै भन्दा पनि यत्रो मैले झारिदिएर नै होइन भाइ, ठाउँको ठाउँ
अहिले आएर लास्टमा भने
को पेसेन्जर चाहिँदैन भए भन्ने।
होइन नि। लु
यता यता ठेल्न
अझै त झारेको भए पनि हुन्छ त नि,
पसिना हजुर।
मोटे।
कराउँदैन। गएको हिँड्छु हिँड्छु। खोला सफा गरेको भिडियो त छ मसँग यहाँ।
गाडी लिएर आएको थियो गाडी
कसो गरेको छ सबै परशुरामले डुबी हेर होला,
यहाँ त पौडी खेल्नु मिल्ने खालेको रहेछ त।
अनि
मिलाउने पो सानो गहिरो छैन, म त डुबेको भए मर्ने।
ए
ए
ढुङ्गाहरू यो टुप्पामा गएर टुप्पा टुप्पाको भिडियो बनाउँछु भने म त चारजनाको दुईजनाको
यो बाटो तपाईँले हेर्न सक्नुहुन्छ। म 2021मा सङ्खुवासभा डुलेर आउँदाखेरि माथि नुमतिर जाँदा यो बाटो सबै पिचै थिएन क्या,
ओइ नभन्ने बेइज्जत हुन्छ,
माटै माटो थियो।
4 वर्ष भयो।
त्यही त भनेको त, 5 वर्ष अगाडि म सङ्खुवासभा जाँदाखेरि त्यो पिचै थिएन क्या, भर्खर भएको रहेछ।
ओइ नभन्ने बेइज्जत हुन्छ है, बेइज्जत हुन्छ है अहिले भर्खर।
भिडियो बनाइ बनाइ पो छ फेरि।
अँ नभन। हेरौँ मनी प्लान्ट मिला एउटा हातमा मात्रै
यस अहिले चाहिँ राम्रो भएको छ।
तिर्नु हो त्यो अहिले बोकेर आएको होइन त्यहाँ झन्।
यो लेकुवा भोजपुरसम्मै पिच छ यो?
झन् लेकुवाबाट झन् कम्ता राम्रो छ यहाँ।
ए
सुङ्खसभा, भाँचपुर, उता उदयपुर सबै ठिक छ।
राइट, म चाहिँ ट्याक्क रन गरेर आएको 4 किलोमिटर। अनि अब नुहाउनु पऱ्यो चट्ट लाएर दामी तरिकाले। ओए अब बाख्री बसको जाडोमा ट्याक्क पखालिने हो फ्रेस। के छ, म त कुदेर आइसकेँ। आलु तालिएको जस्तो छ हेर्नु न अनुहार।
कुदेर आएर म यहाँ फ्री फायर हान्दैछु।
ल म त नुहाउँछु ल, अनि माथितिर जानु पर्ला। आमामामामामा पोहोरको पोहोर पो देखेर नि त यार। भर्खर 5:30 हुँदैछ। हैत्तेरी ट्याक्क म चाहिँ फ्रेस भइसकेँ कुदेर आएर पनि। अब लाग्यो पाहुना खान। चट्ट वेदर भनेको चाहिँ यस्तो खालको छ, यो खालको वेदर छ हाम्रो। अनि गाह्रो छ, अब केही त देखिँदैन है यहाँबाट है। सो या त्यही हो। अनि आजलाई भिडियो यति नै, अर्कोचोटि भेटौँला। सबैजनाले माया गरिराख्नु होला।